धेरै मान्छे छोराछोरीमाथिको लगानीलाई बिस्कुट फ्याक्ट्री खोलेर सम्झिन्छन्। छोरी 25 वर्ष पुगेपछि आफ्नो निर्णय आफै गर्छु भनी, छोराले आफ्नो निर्णय आफै गर्छु भन्यो भने समाजले के भन्छ? पहिलो भन्ने वाक्य के थाहा छ? तँलाई कति लगानी गऱ्यौँ, कति दुःख गऱ्यौँ, कति खर्च गरेर लगानी गरेर तँलाई पढाएको, यही हो, यही दिन देख्न हो भन्ने हुन्छ नि। तपाईँले चाउचाउ फ्याक्ट्री खोल्या हो र? चाउचाउ फ्याक्ट्री खोल्या अब हिजो 100 प्याकेट खोलेको थियो, आज 90 प्याकेट भयो, 10 प्याकेट घाटा लाग्छ भन्ने हुन्छ। बाउ भएर छोराछोरीमाथि गरे लगानीको रिटर्न आउँछ र? आउँछ। व्यापार गरे हो र? बिस्कुट फ्याक्ट्री हो र? डन्डी फ्याक्ट्री हो र? फलाम फ्याक्ट्री हो र? होइन भन्ने लाग्छ। केही अप्ठ्याराहरू त भए, केही चुनौतीहरू भए, अप्ठ्यारो पनि स्वीकारेँ, चुनौती पनि स्वीकारेँ। मलाई एउटा आत्मविश्वास, मेरा पाठक र श्रोताहरूमाथि भरोसा छ। नवराज लम्सालले दुःखै पाए भने पनि काँध थाप्ने भाइ बहिनी पुस्ता छन् नि मेरा, होइन देशभरि।